आजको भिडियोमा म तपाईहरुलाई फ्रान्सको स्टुडेन्ट भिजाको बारेमा जानकारी दिँदैछु। यस भिडियोमा म तपाईहरुलाई नेपालबाट जाँदाखेरि के कति खर्च लाग्छ, फ्रान्स पुगिसकेपछि पार्ट टाइम जबको अपर्च्युनिटीहरू के कस्तो छ, त्यसैगरी फ्रान्समा पढाइ सकिसकेपछिको अपर्च्युनिटीहरू के के छ, डिपेन्डेन्ट भिसामा लान मिल्छ कि मिल्दैन र पर्मानेन्ट रेजिडेन्सीको अपर्च्युनिटीहरू के कसो छ भनेर कुरा गर्दैछु। र यो धेरै दिनदेखि मलाई आइरहेको रिक्वेस्ट थियो, तर मैले सकेसम्म सबै इन्फर्मेसन कलेक्ट गरेर एउटा भिडियो बनाउँछु भन्ने सोचले मात्रै म कुरिरहेको थिएँ र यो ढिला हुन गएकोमा त्यसको लागि क्षमा पनि चाहन्छु। र अब लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला कुरा गरौँ युनिभर्सिटी र कोर्सहरूको। फ्रान्समा चाहिँ 80वटा पब्लिक युनिभर्सिटीहरू छन् र त्यसै गरी 5वटा क्याथोलिक युनिभर्सिटीहरू छन्। र फ्रान्स चाहिँ एमबिए पढ्नको लागि पनि वर्ल्डमै एकदमै टप डेस्टिनेसनमा पर्छ। फ्रान्सको एचइसी पेरिस, त्यसै गरी इन्सियाड भनेको वर्ल्डको टप 10मै पर्ने युनिभर्सिटीहरू हो एमबिए को लागि। त्यसै गरी फ्रान्समा तपाईँ मेडिसिन, फाइनेन्स, इकोनोमिक्स जस्ता विभिन्न विषयहरू ब्याचलर अथवा मास्टर्समा पढ्न आउन सक्नुहुन्छ। तर ब्याचलरमा भने धेरै जस्तो विषयहरू फ्रेन्च ल्याङ्ग्वेजमा पढाइ हुने भएकोले इङ्ग्लिसमा पढाइ हुने ब्याचलर पाउनको लागि चाहिँ अलिकति कठिन छ। ब्याचलर प्रोग्राम जनरली 3 वर्षको हुन्छ भने मास्टर्स प्रोग्राम चाहिँ प्रोग्राम हेरी हेरी 1 वर्षदेखि 1.5 वर्ष, 2 वर्षसम्मको हुन्छ। र फ्रान्सको एकाडेमिक इयर चाहिँ सेप्टेम्बरमा स्टार्ट हुन्छ र जुनमा सकिन्छ। फ्रान्समा के कस्ता विषयहरूमा पढाइ हुन्छ भनेर तपाईँ राम्रोसँग जानकारी लिन चाहनुहुन्छ भने क्याम्पस फ्रान्सको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, जुनको लिङ्क चाहिँ म तल यहाँ हालिदिनेछु। मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम चाहिँ सुरेन्द्र थपलिया र यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजा र वर्क भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। र तपाईँ बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको तपाईँले इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। अब कुरा गरौँ जेनरल एडमिसन रिक्वायरमेन्टको। एडमिसन रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि अरू देशमा जस्तै तपाईँलाई पनि फ्रान्स आउनको लागि तपाईँको ब्याचलर अथवा प्लस टूको ट्रान्सक्रिप्टहरू सबै चाहिन्छ। त्यसै गरी फ्रान्समा आइएलटिएस चाहिँदैन भनेर नेपालमा निकै नै प्रचार प्रसार गरिएको देखिन्छ र यो साँचो पनि हो। तर तपाईँ जुन आइएलटिएस नदिकन जस्ता कलेजहरूमा आउनुहुन्छ, ती कलेजहरू भनेको एकदमै लो ऱ्याङ्किङ भएको कलेजहरू, प्राइभेट युनिभर्सिटीहरू हुन्छन्। ती युनिभर्सिटीहरू धेरै जस्तो, सबै त म भन्दिनँ, धेरै जस्तो चाहिँ प्रफिट ओरिएन्टेड युनिभर्सिटी हुन्छ र उनीहरूलाई पनि थाहा हुन्छ कि तपाईँ नेपालबाट आइसकेपछि त्यो युनिभर्सिटीमा पढाइ कन्टिन्यू गर्नुहुन्न भनेर। र त्यस्ता खालका युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई फ्रान्समा लिएर आउन अथवा तपाईँसँग ट्युसन फीको लागि सजिलो हुने भएको भएर आइएलटिएस चाहिँदैन भनेर प्रचार प्रसार गरिएको हुन्छ। र आइएलटिएस माग्ने युनिभर्सिटीहरूले युजली ब्याचलरको लागि 5.5, 6 मागेको हुन्छ भने मास्टर्सको लागि 6देखि 6.5सम्म माग्छन्। त्यसै गरी कतिपय युनिभर्सिटीले स्ट्यान्डर्डाइज टेस्ट, जिआरई अथवा जिम्याटको स्कोर पनि माग्छन्। जुन अघि मैले भने फ्रान्सको एकदमै टप बिजनेस स्कुल इन्सियाड र एचइसी पेरिस, त्यहाँ चाहिँ तपाईँले जिम्याट पनि दिनुपर्ने हुन्छ। र फ्रान्समा अप्लाई गर्दाखेरि अर्को एउटा हुने कुरा भनेको स्काइप इन्टरभ्यू पनि हो, जुन चाहिँ धेरै जस्तो प्राइभेट युनिभर्सिटीहरूले लिने गर्छन्। त्यसमा चाहिँ तपाईँको मोटिभेसन के के हो, फ्रान्समा गएर के गर्न चाहनुहुन्छ, यी कुराहरू सोधिन्छ। र एडमिसन अप्लाई गर्दाखेरि नै तपाईँले आफ्नो पासपोर्टको कपी पनि पठाउनु पर्ने हुन्छ। त्यसै गरी एसओपी मागेको छ भने एसओपी पनि पठाउनु पर्ने हुन्छ। र बर्थ सर्टिफिकेट पनि एकदमै महत्त्वपूर्ण छ। फ्रान्समा तपाईँले जुनसुकै इमिग्रेसन रिलेटेड काम गर्नको लागि तपाईँको बर्थ सर्टिफिकेट चाहिन्छ। र त्यसै गरी तपाईँ जुन युनिभर्सिटीमा अप्लाई गर्दै हुनुहुन्छ, त्यो युनिभर्सिटीको फी तिर्न सक्छु भनेर एउटा फाइनेन्सियल प्रुफ भनेर तपाईँले ब्याङ्क ब्यालेन्स स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। र यी बाहेक तपाईँको युनिभर्सिटीले के के डकुमेन्ट मागेका छन्, ती डकुमेन्टहरू चाहिने गर्छ। र अब कुरा गरौँ ट्युसन फीको। फ्रान्समा यदि तपाईँ पब्लिक युनिभर्सिटीमा पढ्न जाँदै हुनुहुन्छ भने ब्याचलरको लागि ट्युसन फी भनेको 2800 युरो प्रति वर्ष छ। त्यसै गरी मास्टर्स पढ्न जाँदै हुनुहुन्छ भने त्यसमा भनेको 3800 युरो प्रति वर्ष फी छ। तर धेरै जस्तो नेपालबाट आउने विद्यार्थीहरू चाहिँ प्राइभेट युनिभर्सिटीमा आउँछन् र यो प्राइभेट युनिभर्सिटीको फी भनेको चाहिँ 4000 युरोदेखि लिएर 60, 70, 80 हजार युरोसम्म पर्ने युनिभर्सिटीहरू पनि छन् फ्रान्समा। र मैले फ्रान्समा बसिरहेका विद्यार्थीहरूसँग कुरा गर्दाखेरि चाहिँ सकेसम्म नेपालबाट आउँदाखेरि प्राइभेट युनिभर्सिटीमा चाहिँ नआउनु भन्ने सुझाव दिनुभएको छ। र अर्को कुनै भिडियोमा म चाहिँ फ्रान्समा बसिरहनुभएका विद्यार्थीहरूसँगको एउटा इन्टरभ्यू भिडियो बनाउने छु, त्यसमा पनि यी कुराहरू हामी गर्नेछौँ। र स्कलरसिपको कुरा गर्नु पर्दाखेरि फ्रान्समा पनि अरू देशमा जस्तै धेरै खालका स्कलरसिपहरू छन् र तपाईँले आफूले अप्लाई गर्न लागेको युनिभर्सिटीमा स्कलरसिपका के कस्ता अपर्च्युनिटीहरू छन्, त्यो पनि राम्रोसँग युनिभर्सिटीको वेबसाइटमा चेक गर्नुहोला, त्यहाँ सम्पूर्ण जानकारी हुन्छ। र यी स्कलरसिपहरूको बारेमा जानकारी दिनको लागि पनि तपाईँ क्याम्पस फ्रान्सको वेबसाइटमा गएर लिन सक्नुहुन्छ। र अब कुरा गरौँ फ्रान्समा कमाइ र खर्च कति हुन्छ भनेर। फ्रान्समा स्टुडेन्ट भिजामा गइसकेपछि तपाईँले एक वर्षमा 964 घन्टा काम गर्न पाउनुहुन्छ। त्यो भनेको करिब करिब हप्ताको 20 घन्टाभन्दा बढी काम गर्न पाउनुहुन्न। र फ्रान्समा पार्ट टाइम जबको लागि फ्रेन्च ल्याङ्ग्वेज एकदमै महत्त्वपूर्ण छ। म 2 वर्ष जति अगाडि फ्रान्सको पेरिसमा पुगेको थिएँ र पेरिसमा मान्छेहरू सकेसम्म तपाईँसँग इङ्ग्लिस बोल्न खोज्दैनन्। जस्तो जुन नर्वे, डेनमार्क, फिनल्यान्डमा चाहिँ मान्छेहरू सजिलै इङ्ग्लिस बोल्छन्, फ्रान्समा त्यो छैन। र फ्रान्समा बसेका विद्यार्थीहरूको कुरा सुन्दाखेरि चाहिँ फ्रेन्च ल्याङ्ग्वेज जानेन भने इभन पेरिसमै जब पाउन पनि गाह्रो छ। अब पेरिसभन्दा बाहिर सहरको त कुरै छोडिदिउँ। र युजली नेपाली, इन्डियन स्टुडेन्टहरूले फ्रान्समा गर्ने पार्ट टाइम जब भनेको रेस्टुरेन्टहरूमा हो। र विभिन्न इन्डियन रेस्टुरेन्टहरू छ, ती रेस्टुरेन्टहरूमा गएर तपाईँले जबको लागि कुरा गर्नुभयो भने त्यो पनि एउटा राम्रो सोर्स हो पार्ट टाइम जबको लागि। र त्यसै गरी अर्को एउटा कमन काम विद्यार्थीले गर्ने फ्रान्समा भनेको बेबी सिटिङ। र फ्रान्समा चाहिँ इन्डियन कम्युनिटी एकदमै धेरै ठुलो छ र इन्डियनहरूले पनि आफ्नो घरमा बच्चा हेर्नको लागि सकेसम्म एसियन स्टुडेन्टहरूलाई नै प्रिफर गर्छन्। त्यसै गरी फ्रेन्चहरूले पनि यदि आफ्नो बच्चाले सानैदेखि इङ्ग्लिस सिकोस् भनेर सोध्छन् भने उनीहरूले पनि सकेसम्म इन्टरनेसनल स्टुडेन्टहरूलाई नै लिन खोज्छन् पार्ट टाइम जबको लागि। र यो बेबी सिटिङ जबको लागि म तपाईँहरूलाई एउटा यहाँ वेबसाइटको लिङ्क हालिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को एउटा कमन जब भनेको इङ्ग्लिस भाषा पढाउने जब पनि एउटा फ्रान्समा कमन हो, तर यसको लागि तपाईँसँग फ्रेन्च भाषाको चाहिँ अलिकति राम्रै नलेज हुनुपर्छ। र फ्रान्समा चाहिँ यस्ता खालका प्राइभेट अर्गनाइजेसनहरू छ जसले चाहिँ इङ्ग्लिस भाषा पढाउने टिचरहरू स्कुललाई र प्राइभेट स्कुलहरूलाई चाहिँ प्रोभाइड गर्छन्। र त्यस्ता खालका अर्गनाइजेसनमा जानुभयो भने, तपाईँले आफ्नो सिभी छोड्नुभयो भने उनीहरूले यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने विभिन्न प्राइभेट अथवा पब्लिक स्कुलहरूमा तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने काम पनि लगाइदिन्छन्। र यो अपर्च्युनिटी पनि एकचोटि राम्रोसँग हेर्नुहोला। र अब कमाइको कुरा गर्नु पर्दाखेरि लिगल्ली काम गर्दाखेरि फ्रान्समा तपाईँको कमाइ हुने भनेको प्रति घन्टा 10 युरो हो। र यो 10 युरोमा तपाईँले ट्याक्स तिरेर तपाईँको हातमा आउने भनेको 8 युरो। र यसरी हामीले हप्ताको 20 घन्टा काममा हातमा 8 युरो हिसाबले गर्दाखेरि करिब करिब महिनाको तपाईँको हातमा हुने भनेको 600देखि 700 युरो हो। र अब कुरा गरौँ लिभिङ एक्सपेन्सेसहरू के के छ भनेर। र यो लिभिङ एक्सपेन्सेसको कुरामा मैले हरेक भिडियोमा भन्ने गर्छु कि यो चाहिँ मान्छे अनुसार फरक हुन्छ भनेर। र जेनरल रूपमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ। यदि तपाईँ फ्रान्सको पेरिसमा बस्दै हुनुहुन्छ भने पेरिस एकदमै महँगो छ र पेरिसमा पनि सिङ्गल रुम लिएर बस्नुभयो भने त त्यो त अब एउटै रुमको 600-700 युरोसम्म पनि पर्न जान्छ। तर नेपाली विद्यार्थीहरू चाहिँ सकेसम्म आउटस्कर्टमा बस्छन् र त्यसरी बस्दाखेरि तपाईँले सेयर रुममा बस्नुभयो भने प्रति महिना तपाईँको रुमको भाडा भनेको 200 युरो पर्न आउँछ। र त्यसै गरी यो कोठा भाडाकै कुरा गर्नु पर्दाखेरि फ्रान्समा एउटा राम्रो सुविधा के छ भने यदि तपाईँले आफ्नो कोठा भाडा तिर्न सक्नु भएन भने तपाईँले चाहिँ फ्रान्समा काफ भन्ने अप्लाई गर्न सक्नुहुन्छ र यो काफले चाहिँ तपाईँको कोठा भाडाको 50%सम्म पनि तिर्दिन्छन्। र यसको लागि पनि म यहाँ एउटा वेबसाइटको लिङ्क हालिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यसको लागि त्यस्तो स्ट्रिक्ट क्राइटेरिया केही पनि छैन, सिम्पल तपाईँले अप्लाई गर्ने हो र त्यसपछि उनीहरूले चाहिँ तपाईँको मन्थली रेन्टको सर्टेन पर्सेन्टेज चाहिँ उनीहरूले तिर्दिन्छन्। र अब खानेकुराको कुरा गर्नु पर्दाखेरि फ्रान्समा पनि तपाईँले एसियन फुडहरू निकै नै पाउनुहुन्छ र यसरी तपाईँले घरमा खाना पकाएर आफै तरकारी किनेर ल्याएर खानुहुन्छ भने महिनाको करिब करिब 70देखि 80 युरोसम्म एकजनाको लागि हुन्छ। र अब ट्रान्सपोर्टेसन खर्चको कुरा गरौँ। यदि तपाईँ 26 वर्षभन्दा कम हुनुहुन्छ र स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले ट्रान्सपोर्टेसनमा 50% डिस्काउन्ट पाउनुहुन्छ। जस्तो उदाहरणको लागि पेरिसभित्र कभर गर्ने मेट्रोको मन्थली पास फुल प्राइस तिर्दाखेरि 75 युरो छ भने तपाईँ स्टुडेन्टको रूपमा 26 अन्डर हुनुहुन्छ भने तपाईँले 38 युरो तिरेपछि पुग्छ। त्यसै गरी तपाईँले विभिन्न सपिङ सेन्टर र मुभिजहरूमा पनि यदि 26 वर्षभन्दा कमको हुनुहुन्छ भने डिस्काउन्ट पाउनुहुन्छ। र मोबाइलको कुरा गर्नु पर्दाखेरि तपाईँलाई करिब करिब महिनाको 10देखि 15 युरो भयो भने इनफ हुन्छ। 10 जिबी डेटा, अनलिमिटेड कलहरू भएको सबै प्याकेज पाइन्छ र मोबाइलको कस्ट चाहिँ हामी करिब करिब 10 युरो राखौँ। र यसरी यो सरस्वती हिसाब गर्दाखेरि चाहिँ तपाईँको मन्थली खर्च हुने फ्रान्समा भनेको 400देखि 500 युरो। र अघि मैले जुन तपाईँलाई इन्कम पनि भनिहालेँ, खर्च पनि भनिहालेँ, त्यसैले यदि नेपालबाट तपाईँ अब फ्रान्समा आएर म कमाउँदै कलेज फी तिर्दै पढ्छु भनेर आउँदै हुनुहुन्छ भने त्यो चाहिँ अलिक कठिनै छ। किनभने एक त फ्रेन्च भाषा नभइकन पार्ट टाइम जब पाउन गाह्रो छ र अर्को कुरा पार्ट टाइम जबबाट आएको पैसाले चाहिँ तपाईँको लगभग लिभिङ एक्सपेन्सेस मात्र धान्न पुग्ने हुन्छ। त्यसैले मेन्टल्ली चाहिँ ट्युसन फी चाहिँ म आफै नेपालबाट मगाएर हुन्छ कि कसरी तिर्छु भनेर चाहिँ सोचेर आउनु होला। र अब कुरा गरौँ भिसा रिक्वायरमेन्टको। भिसा रिक्वायरमेन्टको कुरा गर्दाखेरि म सबैभन्दा पहिला तपाईँलाई के सुझाव दिन्छु भने काठमाडौँको पुलचोकमा रहेको क्याम्पस फ्रान्सको एउटा अफिस छ, त्यहाँ गएर सबै कुरा बुझ्नु होला। त्यो भनेको फ्रान्सको अथेन्टिक बडी हो र तपाईँले त्यहाँबाट सबै अथेन्टिक इन्फर्मेसनहरू पाउनुहुन्छ फ्रान्सको, र भिसा डकुमेन्टको कुराहरू पनि सबै त्यहाँ पाउनुहुन्छ। त्यही पनि आजको भिडियोमा म तपाईँलाई बेसिक रिक्वायरमेन्टहरू के के छ भनेर भन्दैछु। फ्रान्सको स्टुडेन्ट भिसा अप्लाई गर्नको लागि सबैभन्दा पहिला त तपाईँलाई युनिभर्सिटीले एउटा एडमिसन अफर पठाउनु पर्यो र त्यसपछि तपाईँ फ्रान्समा गएर प्रति महिना 615 युरो खर्च गर्न सक्छु भनेर तपाईँले नेपालको ब्याङ्कमा देखाउनु पर्ने हुन्छ। र ट्युसन फीको कुरा गर्नु पर्दाखेरि तपाईँले ट्युसन फी चाहिँ नेपालबाट आउँदाखेरि कलेजले के भनेको छ त्यो अनुसार तिर्न पर्ने हुन्छ। र ट्रेन्ड अनुसार चाहिँ के छ भने फ्रान्सको प्राइभेट युनिभर्सिटीहरूले चाहिँ सकेसम्म सुरुको एक वर्ष अथवा 2 वर्षकै पैसा लिने गर्दछन्। यसको कारण भने उनीहरूलाई पनि थाहा छ कि नेपालबाट स्टुडेन्ट फ्रान्स गइसकेपछि धेरैजना नपढिकन अरू अरू देश भाग्छन् भनेर सकेसम्म फी चाहिँ पहिले नै उठाउँछन्। त्यसै गरी भिसाको लागि चाहिने अर्को डकुमेन्ट भनेको प्रुफ अफ एकोमोडेसन भयो। तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँको एउटा कन्ट्र्याक्ट चाहियो। र अर्को छुटाउनै नहुने डकुमेन्ट फ्रान्सको भिसा अप्लाई गर्दाखेरि भनेको बर्थ सर्टिफिकेट भयो। बर्थ सर्टिफिकेट चाहिँ तपाईँले भोलि पर्सि फ्रान्स पुगिसकेपछि पनि त्यहाँको पनि विभिन्न इमिग्रेसन पर्पजहरूमा काम लाग्छ, त्यसैले बर्थ सर्टिफिकेट चाहिँ नछुटाउनु होला। र यी सम्पूर्ण डकुमेन्टहरू जुन जुन तपाईँको नेपालीमा छ ती डकुमेन्टहरू चाहिँ फ्रेन्च भाषामा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र यसको लागि पनि तपाईँ क्याम्पस फ्रान्सको अफिस जुन पुलचोकमा रहेको छ त्यहाँ गएर सबै ट्रान्सलेटहरू गराउन सक्नुहुन्छ। र मेरो सुझाव चाहिँ के छ भने तपाईँ फ्रान्सको भिसा अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ यो क्याम्पस फ्रान्सको अफिस चाहिँ जान नभुल्नु होला। र अब कुरा गरौँ डिपेन्डेन्ट भिसाको। तपाईँ फ्रान्समा स्टुडेन्ट भिसामा गइसकेपछि तपाईँले इमिडिएटली डिपेन्डेन्ट भिसामा आफ्नो स्पाउसलाई लान पाउनुहुन्न।
फ्रान्स गएको 18 महिनापछि मात्र तपाईँले आफ्नो डिपेन्डेन्टलाई बोलाउन पाउनुहुन्छ। स्टुडेन्ट भिजामा रहेर तपाईँले डिपेन्डेन्टलाई नेपालबाट बोलाउँदाखेरि फ्रान्समा गएर काम गर्न पाउँदैनन् डिपेन्डेन्टले। र डिपेन्डेन्ट भिसामा तपाईँले स्पाउस बोलाउनको लागि तपाईँको रिक्वायरमेन्ट भनेको मन्थली तपाईँको इन्कम एटलिस्ट 1200 युरो हुनुपर्छ। त्यसै गरी फ्रान्समा चाहिँ तपाईँहरू कपाल एउटै अपार्टमेन्टमा बस्दै हुनुहुन्छ भने त्यो अपार्टमेन्टको साइज चाहिँ यति हुनुपर्छ भनेर तोकिएको छ र त्यो चाहिँ विभिन्न लोकेसन अनुसार फरक छ। म त्यो चाहिँ यहाँ स्क्रिनसट पनि एउटा हालिदिनेछु। र अर्को यहाँ डिपेन्डेन्ट भिसाकै केसमा मलाई थप्न मन लागेको कुरा के छ भने, यदि तपाईँ फ्रान्समा गइसकेर तपाईँले आफ्नो स्टुडेन्ट स्ट्याटसलाई वर्क पर्मिटमा कन्भर्ट गरिसक्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले डिपेन्डेन्टलाई बोलाएर डिपेन्डेन्टले काम गर्न पनि पाउँछन्। र यो स्टुडेन्ट स्ट्याटसबाट वर्क पर्मिटमा चेन्ज गर्नको लागि चाहिँ तपाईँले यदि फ्रान्समा गएर कुनै फुल टाइम काम पाउनुभयो भने र यदि फ्रान्समा चाहिँ त्यो जबमा मान्छे पाउनको लागि एकदमै गाह्रो छ भने त्यो अवस्थामा तपाईँलाई वर्क पर्मिट दिन सक्छ। तर इमिडिएटली जुन काम पाए पनि पाइहाल्छ वर्क पर्मिट भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। र अब कुरा गरौँ पोस्ट स्टडी भिजाको। फ्रान्समा तपाईँले मास्टर्स अथवा ब्याचलर सकाइसकेपछि एपिएस भनेर पाउनुहुन्छ, जुन चाहिँ सहज भाषामा भन्नुपर्दाखेरि जब सिकिङ भिजा हो। यो चाहिँ नेपाली स्टुडेन्टहरूको लागि एक वर्षको दिइन्छ। जब सिकिङ भिजामा जुन तपाईँ एक वर्ष बस्नुहुन्छ, त्यो बेलामा तपाईँले वर्षको 964 घन्टा मात्रै काम गर्न पाउनुहुन्छ, किनभने तपाईँको जब सिकिङ भिजा भए पनि स्ट्याटस चाहिँ स्टुडेन्ट नै हुन्छ। जब सिकिङ भिजाको पिरियडमा कस्तो खालको जब पाउनुपर्छ, स्किल जबै पाउनुपर्छ कि अनस्किल जब पाउनुपर्छ भनेर कतै आधिकारिक रूपमा लेखेको चाहिँ मैले भेटिनँ। तर वेबसाइटमा हेर्दाखेरि चाहिँ नि प्रोफेसनल जबलाई चाहिँ बढी फोकस गरेको देखिन्छ। र फ्रान्सको एडमिनिस्ट्रेसन अफिसले पनि के लेखेको छ भने तपाईँले पढाइ सकिसकेपछि वर्क पर्मिट अप्लाई गर्दाखेरि वर्क पर्मिट अप्रुभै हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँले वर्क पर्मिट अप्लाई गर्दाखेरि कस्तो खालको जब हो र त्यो जबमा फ्रान्समा मान्छेहरू कतिको अनइम्प्लोइड छ, यी कुराहरूलाई पनि ख्याल गरेर मात्रै वर्क पर्मिट दिइन्छ भनेर लेखिएको छ। तर एउटा एक्सेप्सनल केस भनेर के राखिएको छ भने तपाईँले फ्रान्समा पढेको जुन ब्याचलर अथवा मास्टर्स गर्नुभएको छ, त्यो रिलेभेन्ट जब पाउनुभयो र त्यो जबले चाहिँ तपाईँलाई मन्थली 2331 युरो तिर्छ भने यो अवस्थामा चाहिँ तपाईँको भिसा रिफ्युज नहुने भनेर लेखिएको छ। र यो अवस्थामा चाहिँ तपाईँको जुन भिसा रिफ्युज हुन सक्ने सम्भावना छ, त्यो चाहिँ यसमा लागू हुँदैन भनेर लेखिएको छ। र तपाईँले यसरी जब सिकिङ भिजामा बस्दाखेरि जब पाइसक्नु भएपछि तपाईँले आफ्नो स्ट्याटस चाहिँ स्टुडेन्टबाट इम्प्लोइ स्ट्याटसमा जानुहुन्छ र यो इम्प्लोइ स्ट्याटस चाहिँ तपाईँले हरेक वर्ष रिन्यू गर्दै लानुपर्छ। र तपाईँले इम्प्लोइ स्ट्याटसमा हुँदाखेरि यदि तपाईँको स्यालेरी प्रति वर्ष 36,000 युरोभन्दा बढी छ भने एकैचोटि 4 वर्षको पनि तपाईँले भिसा पाउन सक्नुहुन्छ। र यो वर्क कन्ट्र्याक्टको कुरा गर्नु पर्दाखेरि पनि फ्रान्समा दुई खालका वर्क कन्ट्र्याक्ट हुन्छ। एउटा भनेको सिडिआई वर्क कन्ट्र्याक्ट, अर्को भनेको सिडिडी भयो। सिडिआई भनेको चाहिँ तपाईँले हामीले जेनरल भाषामा भन्नुपर्दाखेरि पर्मानेन्ट कन्ट्र्याक्ट हो र सिडिडी भनेको चाहिँ टेम्पोररी कन्ट्र्याक्ट हो। र सिडिआई पाउनु भएको खण्डमा चाहिँ तपाईँको अब पर्मानेन्ट जब भयो, त्यो अनुसार तपाईँलाई भिसा एक एक वर्षको थप्दै थप्दै त्यही कन्ट्र्याक्टले लैजान्छ। तर जुन तपाईँले सिडिडी पाउनुभयो भने चाहिँ सिडिडीमा जति समयको लागि काम भनेर तोकिएको छ, त्यति समयको मात्र भिसा दिइन्छ। र अर्को एउटा फ्रान्समा पढाइ सकिसकेपछि बस्ने अवस्था भनेको तपाईँले आफ्नो बिजनेस सुरु गर्ने। र यहाँ चाहिँ तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ के नहोस् भने तपाईँले जुनसुकै बिजनेस गर्न पाउनुहुन्न। तपाईँको डिग्री रिलेभेन्ट र तपाईँको प्रोफेसनल स्किल जे हो, त्यसलाई आधार मानेर तपाईँले आफ्नो एउटा कम्पनी खोल्न सक्नुहुन्छ र त्यो कम्पनीबाट तपाईँले काम गर्न सक्नुहुन्छ। र यस्ता खालका भिसा अप्लाई गर्नको लागि पनि तपाईँले सबै प्लानहरू बनाएर, मेरो कम्पनीले यस्तो यस्तो काम गर्छ भनेर प्लानहरू बनाएर मात्रै अप्लाई गर्न पाउनुहुन्छ। यसरी मास्टर्स अथवा ब्याचलर सकाएर तपाईँले फ्रान्समा 3 वर्ष काम गरिसक्नु भएपछि तपाईँ अराउन्ड फ्रान्समा 5 वर्ष बसिसक्नुहुन्छ। र फ्रान्सको पर्मानेन्ट रेजिडेन्सीको लागि पनि रिक्वायरमेन्ट भनेको 5 वर्ष फ्रान्समा बसेको हुनुपर्छ र तपाईँसँग फ्रेन्च भाषाको B2 लेभलको प्रोफिसियन्सी हुनुपर्छ। र यसरी तपाईँले अप्लाई गरेर पिआर पाउनुभयो भने यो पिआर चाहिँ तपाईँले 10 वर्षसम्मको भ्यालिड हुन्छ र त्यसपछि तपाईँले फेरि रिन्यू गर्नुपर्ने हुन्छ। र अन्तमा मेरो सुझाव भन्नुपर्दाखेरि चाहिँ जुन हामी नेपालबाट विदेश आउँदाखेरि फ्रान्सको आइफिल टावर देखेर, त्यहाँको फ्यान्सी लाइफ देखेर आउँछौँ, त्योभन्दा यहाँ आइसकेपछि रियालिटी कम्प्लिटली फरक हुन्छ। तपाईँलाई फ्रान्सको आइफिल टावरले खान दिँदैन, काम दिँदैन। त्यसैले फ्रान्स आएर आइफिल टावर घुमिन्छ, फ्रान्स पेरिसमा बसिन्छ भन्ने जुन फ्यान्सी लाइफ सोचेर आउनुभन्दा पनि पढेर राम्रो युनिभर्सिटीमा, एकदम एक्रिडिटेड युनिभर्सिटीमा जान्छु म भन्ने सोचले आउनु होला। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो भनेको एकदमै महत्त्वपूर्ण छ कि तपाईँ यदि फ्रान्स आउन चाहनुहुन्छ भने तपाईँले अब आफ्नो डकुमेन्टेसनहरू सबै कन्सल्टेन्सीबाट गर्नुहुन्छ भने ठिक छ, तर त्योभन्दा पहिला जुन मैले भने क्याम्पस फ्रान्सको अफिस छ पुलचोकमा, त्यहाँ चाहिँ जानु होला। त्यहाँबाट तपाईँले सबै अथेन्टिक इन्फर्मेसनहरू पाउनुहुन्छ र त्यो जानकारी पाइसकेपछि मात्र तपाईँले आफ्नो प्रोसेस चाल्नु होला। र आजको भिडियोमा मैले सकेसम्म तपाईँलाई फ्रान्सको बारेमा सबै जेनरल इन्फर्मेसनहरू दिने प्रयास गरेको छु। यदि केही छुटेको छ भने कमेन्ट बक्समा सोध्नु होला, म त्यसको आन्सर दिने प्रयास गर्नेछु।